आज म यस्तो व्यवसायको बारेमा कुरा गर्दैछु जुन व्यवसाय हामीले दुई तरिकाले गर्न सकिन्छ र चाँडै नै प्रतिफल प्राप्त गर्न सकिन्छ। नमस्कार, म हुँ भूपेन्द्र पौडेल। तपाईहरुलाई स्वागत छ भूपेन्द्र पौडेल युट्युब च्यानलमा। यदि तपाईहरु हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला। यहाँ हामीहरूले विभिन्न किसिमको एप्लिकेसनको जानकारी सँगसँगै बिजनेस आइडियाहरू र सेयर मार्केट सम्बन्धीको जानकारीहरू तपाईहरुलाई दिने गर्दछौँ। त्यसैले भिडियोमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। 97% साथीहरूले भिडियो हेर्नुहुन्छ तर सब्स्क्राइब गर्नुहुन्न। त्यसैले धेरैभन्दा धेरै तपाईहरुले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो भने अझ हामीहरूलाई यस्तै भिडियो बनाउनको लागि हौसला मिल्नेछ। आज म बङ्गुर पालनको बजार र यसको व्यावसायिक सम्भावना कस्तो छ यसको बारेमा चर्चा गर्न गइरहेको छु। नेपालमा बङ्गुरको मासुको बजार 6 अरब रुपैयाँको छ। यस मासुको माग वार्षिक 10% दरले बढिरहेको अनुमान छ। आजकल होटल वा रेस्टुरेन्टहरूमा बङ्गुरको मासुको विभिन्न परिकारहरू पाइन्छ। बङ्गुरको मासुलाई लक्षित गरी विभिन्न किसिमका होटल अथवा रेस्टुरेन्टहरू खोलिरहेका छन्। कुनै समय निश्चित जातिले मात्र खाने मासु अहिले सबै जातिहरूमा लोकप्रिय छ भन्दा फरक पर्दैन। त्यसैले पनि पछिल्लो समय बङ्गुरको मासुको लोकप्रियता धेरै नै बढिरहेको छ। यो मासु स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै फाइदाजनक रहेको छ। बङ्गुरको मासुमा भिटामिन B6 र B12 पाइन्छ। बङ्गुरको मासु आइरनको पनि राम्रो स्रोत मानिन्छ। अहिले झापा, ओखलढुङ्गा, सुनसरी, बाँके, दाङ, तनहुँ क्षेत्रमा यसको माग दिनानुदिन बढिरहेको छ। 2074 सालमा 24,535 मेट्रिक टन बङ्गुरको मासु उत्पादन भएको थियो र सङ्ख्याको हिसाबले 13,28,036वटा बङ्गुरहरू पालिएका थिए। त्यो पछिल्लो समय आएर 2077मा 29,493 मेट्रिक टन मासु उत्पादन भयो भने सङ्ख्याको हिसाबले 15,19,593वटा बङ्गुरहरू पालिरहेका छन्। नेपालमा वर्षेनी बङ्गुरको मासुको उत्पादन 4%ले बढिरहेको छ। तर पनि अझै नेपाल बङ्गुरको मासुमा आत्मनिर्भर भएको छैन। गएको वर्ष मात्र 5 करोड बराबरको आयात गरिएको छ। तपाईहरुले पनि बङ्गुर पालनका यति धेरै सम्भावनाहरू र यति धेरै फाइदाहरूको बारेमा जानकारी पाइसके पछाडि यदि तपाईहरुको मनमा पनि बङ्गुर पालन व्यवसाय गर्न मन लाग्यो अथवा भविष्यमा गएर म पनि बङ्गुर पालन गर्छु भन्ने लागेको छ भने अब म तपाईहरुलाई के कस्ता फाइदाहरू हुन्छन् भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि बङ्गुर पालन व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने म तपाईहरुलाई 5वटा बङ्गुरबाट सुरु गर्न सल्लाह दिन्छु। त्यसको लागि तपाईहरुले 5वटा पाठा किन्नको लागि 25,000बाट सुरु गर्न सक्नुहुन्छ। 5वटा बङ्गुर आँट्ने खोर बनाउनको लागि तपाईहरुले 1 लाख रुपियाँ छुट्याउनु होला। बङ्गुर ठुलो हुनको लागि कम्तीमा 6 देखि 8 महिना लाग्छ। त्यो समयसम्मको लागि खानाको लागि 1 लाख रुपियाँ छुट्याउनु होला। साथसाथै तपाईहरुले त्यो अवधिभित्रमा बिरामी हुन्छन् कि भनेर 10,000 रुपियाँ पनि छुट्याउनु होला। यसो गर्दा तपाईहरुको जम्मा खर्च 2,35,000 हुन आउँछ। बङ्गुर ब्याउनको लागि 4 महिना लाग्छ र एउटा बङ्गुरले कम्तीमा पनि 6वटा पाठापाठी पाउने गर्दछ। तपाईहरुले यसो गर्दा 11 महिनामा तपाईसँग 30वटा पाठापाठी र 5वटा माउ गरेर जम्मा 35वटा हुनेछन्। हामीले दुई तरिकाले आम्दानी गर्न सकिन्छ। एक, बच्चा बेचेर र दुई, मासु बेचेर। हामीहरूले बच्चा बेच्ने हो भने एक महिनामा नै हामीहरूले बच्चा बिक्री गर्न सकिन्छ। यसो गर्ने हो भने सम्पूर्ण बच्चा बिक्री गर्यो भने हामीहरूले 11औँ महिनामा जम्मा 1,50,000को बच्चाहरू बिक्री गर्न सकिन्छ। होइन, हामीहरूले मासु बिक्री गर्ने हो भन्ने हो भने हामीहरूले कम्तीमा पनि 6 देखि 8 महिनासम्म पाल्नुपर्ने हुन्छ। यो अरूभन्दा एकदमै छिटो वृद्धि हुने गर्दछ। 4 केजी दाना खुवायो भने 1 केजी मासु वृद्धि हुन्छ। हामीहरूले मासु बिक्री गर्ने समयसम्म पाल्ने हो भने 40% दाना यिनीहरूले खाने गर्दछन् र जम्मा खर्च 40% हुने गर्दछ र हामीहरूले 60% यसबाट नाफा लिन सकिन्छ। नेपाल सरकारले अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर सुनसरी र म्याग्दी जिल्लालाई बङ्गुर पालन जोन क्षेत्र भनेर घोषणा गरेको छ र अहिले पछिल्लो समय बङ्गुर व्यवसायमा पनि नेपाल सरकारले अनुदान दिने गरेको छ। बङ्गुर व्यवसाय गर्दा सुरुका केही वर्ष खोर निर्माण गर्नको लागि खर्च हुने भएको कारणले कम नाफा भए पनि खोर निर्माण भइसके पछाडि बङ्गुर व्यवसायबाट एकदमै राम्रो नाफा लिन सकिन्छ। तपाईहरूलाई बङ्गुर व्यवसायको बारेमा अझ धेरै जानकारी लिन मन छ भने कमेन्ट गर्नु। बङ्गुर व्यवसाय सम्बन्धी तपाईहरूको मनमा लागेका प्रश्नहरू कमेन्ट गर्नुहोला। तपाईहरूको प्रश्नको उत्तर म दिने नै छु र अझ धेरै जानकारी लिएर म अर्को भिडियो पनि बनाउने छु। त्यसैले तपाईहरूले कमेन्ट गर्न भने नभुल्नुहोला। तपाईहरूलाई भिडियो कस्तो लाग्यो त्यो पनि भन्नुहोला र आगामी दिनहरूमा तपाईहरू के को बारेमा भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि भन्नुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। कतै तपाईहरूले सब्सक्राइब गर्न त भुल्नु भएन। यदि तपाईहरूले सब्सक्राइब गर्न भुल्नुभयो भने सब्सक्राइब पनि गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।